स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी ग्रीन हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने लोवर साइडबाट आइरहेको यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले निरन्तर रूपमा चाहिँ सपोर्ट लिइरहेको थियो र यसको अप्पर साइडतिरबाट हेर्ने हो भने यसमा चाहिँ ट्रेन्ड लाइनको रेजिस्टेन्स रहेको थियो र प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट गरिसकेपछि राम्रो वृद्धि गरेको हेर्न सकिन्छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 286को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 269को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 319को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 342को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। आजको दिनमा हेर्छौँ भने यो स्टकले चाहिँ सर्किटको लेभलमै कारोबार गरेको छ र यो रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गरिसकेको छ। यो स्टकको वृद्धिलाई हेर्ने हो भने केही समय फेरि पनि यो स्टकको प्राइस बढ्न सक्ने देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकमा चाहिँ कुनै पनि नेगेटिभ प्राइस एक्सन नबनेकोले अझै पनि केही समय यसलाई होल्ड गर्न सक्नुहुन्छ र यो स्टकका लागि चाहिँ आउँदो टार्गेटहरू भनेको 342को लेभल र 364को लेभल रहनेछन्। हवस् त, स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।